हेलो सेवा र नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त 10 औला जोडी सेवा र नमस्कार गर्न चाहन्छु यो पारामा सम्पूर्ण मेरो प्यारो प्यारो दर्शक मित्र र हाम्रो प्यारो प्यारो वाइटी साथीहरूलाई। आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 306 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाको साथ मैले सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी भुन्टी सिरियल हेरिसकेपछि जे जति देखेको भिडियो अनुसार मैले छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइराखेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नु होला है त। र अर्को कुरा, जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ, भ्युअर साथीहरू, सबै मित्रहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला हाम्रो नयाँ मित्रहरूको लागि। र यसरी नै हामीले हाम्रो लाइक, सेयर, सब्सक्राइब गर्ने बित्तिकै तपाईँहरूको माझमा हाम्रो भिडियोको नोटिफिकेसन प्राप्त गर्नु सक्नुहुनेछ भन्दै मैले अब ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूले सुनेर साथ दिनुहोला है त। र भुवन र श्रेया मिलिसकेको अवस्था देखिन्छ अहिलेको यस हाम्रो रिभ्यू भिडियोमा, सिरियलमा। र सिरियलमा भुवन र श्रेया मिलिसकेपछि अब अर्कै प्लानिङ, बिजनेस, नयाँ बिजनेस स्टार्ट गर्ने भनेर दुईजनाले एकदमै सल्लाह गरिराखेको देखिन्छ। र साथमा अबको नयाँ प्रोजेक्ट के कस्तो हुनेछ भन्दै आफ्नो पोइबुढालाई, श्रेयाले आफ्नो पोइबुढालाई सोधिराखेको अवस्था देखिन्छ। र भुवन चाहिँ अझै पनि आफ्नो बुहारी र भाइप्रति नै अलिकति धेरै चिन्ता लिइराखेको हुन्छ, किनकि भूपेन्द्र आफ्नो पहिले जस्तो हिँड्नु नसकेको अवस्था छ। अब बिस्तारै हिँड्नको लागि पनि तालिम दिनुपर्ने अवस्था देखिन्छ। त्यसैले भुवन आफ्नो भुन्टी बुहारी र आफ्नो भाइप्रति धेरै नै माया देखाउँछ। त्यसैले श्रेया चाहिँ अलिकति आफ्नो पुइबुढा भुवनसँग चाहिँ गुनासो पनि गरेको देखिन्छ। र त्यसै गर्दा गर्दै पनि यस हाम्रो भुवनले आफ्नो श्रीमतीलाई भनेका हुन्छन्, लो आज तिम्रो पालो, भुवन भूपेन्द्रलाई केही बनाएर खुवाऊ भन्दै भनेका थिए भुवनले। फेरि पनि श्रेया एकदम मनमा नै रिसाइराखेको अवस्था देखिन्छ। र श्रेयाले खाना बनाउँछु तर खाना चाहिँ तिमीले लगेर देऊ भन्दै आफ्नो पोइबुढा भुवनले भनेका थिए। तर भुवन भन्छन् कि तैँले बनाइसकेपछि तैँले आफै नै लगेर दिनुपर्छ भन्दै सम्झाइराखेका हुन्छन्। तर पनि आफ्नो श्रेयाले आफ्नो पोइबुढाले भनेका हुन्छन्, भुवन खाना त बनाउँछु ल भन्दै खुसीले भुवनको साथबाट चाहिँ निस्केर गएकी हुन्छन्। तर केही किचनमा गएर सामानहरू हेरिरहेका हुन्छन् र फेरि पनि श्रेयाको मनमा पलाउँछ कि हिजोकै बासी भात फ्राई गरेर दिन्छु भन्दै रेडी भएका हुन्छन्। त्यस पछाडि पानी लिएर गइराखेकी हुन्छन् भूपेन्द्रको रुममा। त्यतिखेर भूपेन्द्र र भुन्टी रुममा हुँदैनन् र भूपेन्द्र र भुन्टी कुनै अर्कै ठाउँमा गइसकेको अवस्था हुन्छ देखिन्छ। र त्यसैले फेरि पनि फर्केर आफ्नो पोइबुढा भएको भुवनको ठाउँमा आएर भन्छन्, भुवन र भूपेन्द्र र भुन्टी त कोठामा छैनन् भन्दै भनिसकेपछि भुवन फेरि अतालिएर कहाँ गयो होला नि त भन्दै चिन्ता झन् चिन्ता बढिराखेको देखिन्छ। त्यसपछि फेरि भुवन आफ्नो भाइ र बुहारीको कोठामा हेर्न आउँछ, तर भूपेन्द्र र भुन्टी कोठामा हुँदैनन्, किनकि भुन्टीले आफ्नो पुइबुढालाई अन्तै ठाउँमा लगिसकेका हुन्छन्। र रुम कोठामा भुपेन्द्र र भुन्टी नभएपछि भुवन फेरि माथि छततिर पनि गएर हेर्छन्। माथि छततिर पनि कोही मान्छे हुँदैन। त्यसैले एकदम चिन्ता टेन्सन भइराखेको अवस्था देखिन्छ। र चिन्ताकै कारण भुवनले आफ्नो भाइ र बुहारीलाई फोन गरेका हुन्छन्, तर फोन पनि लाग्दैन, स्विच अफ मात्रै भन्छ। तपाईँले सम्पर्क गर्नुभएको फोन अहिले उपलब्ध हुन सकेन मात्रै भन्छ। अझै भुवन टेन्सनमा हुन्छन्। र त्यस पछाडि भुवन तल भुइँतिर लखर लखर झर्छ। झरेपछि आफ्नो फेरि पनि श्रेयालाई सोध्छ, कहाँ गयो बुहारी र भाइ भन्दै सोध्छ, तर अब कता गएको थाहा हुँदैन। त्यसैले फेरि पनि भुवनले आफ्नो श्रीमती श्रेयालाई कराउँछिन्, किनकि तिमीले यही यस्तै यस्तै नै व्यवहार गरेको हुनाले दुईजना भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई लगेर गई होला भन्दै भुवनले आफ्नो बुढी श्रेयालाई भन्दै कराउँछिन्। र यसरी नै उनीहरूको झगडा त सकिन्छ। र फेरि त्यतिखेरै घरबाट आफ्नो भीम भाइले दाई भुवनलाई फोन गरेका हुन्छन् र त्यसैले भीमले भनेका हुन्छन्, दाई भूमिकाको बिहेको कन्फर्म भइसक्यो, यही फागुन 27 गते तपाईँहरू चाँडोभन्दा चाँडै आउनुहोला है भूपेन्द्रको भूमिकाको बिहेमा भन्दै आफ्नो दाईलाई भनेका हुन्छन्। र कुरा गर्दा गर्दै कुरा पनि सकिसकेको हुन्छ। अब भूमिकाको बिहे पनि हुने भएको छ र टुप्लुक्क श्रेया आइपुग्छिन् र श्रेयाले सोधिराखेको हुन्छन् कोसँग कुरा गरेको, तर भुवनले आफ्नो श्रीमतीले भन्दैनन् र लास्टमा भन्छन् अब भूमिकाको बिहे हुँदैछ तिमी जाऊ गाउँतिर भनेको हुन्छन्, तर श्रेया मान्दैन र फाइनली निर्णय गरेका हुन्छन्, भुवन आफै जाने निर्णय गरेका हुन्छन्। अब भुवन आफै बहिनीको बिहेमा लखर लखर जाने भए र भुवनले भनेका हुन्छन् म त निस्केर जान्छु, तर यहाँ भाइ बुहारीहरूलाई चाहिँ नहेपही भन्ने कुरा पनि गर्छ। त्यसरी नै अब मबाट कुनै हेपाइ हुँदैन भन्दै आफ्नो श्रीमती श्रेयाले आफ्नो भुवन पोइबुढाले भनेका हुन्छन्। र साथमा भूमिकाको बिहे पनि अब हुने भयो। भूमिकाको बिहे नहुने भएकोले एकदम चिन्तामा थिइन् भूमिका। अहिले अब फाइनली भूमिकाको बुवाले सहकारी ब्याङ्कबाट पैसा निकालीवारी भए पनि आफ्नो छोरीको बिहे गर्ने भएको छ। यसैले अब भूमिकाको बिहे धमाधम गाउँमा अस्ट्रेलिया जाने केटासँग हुने भएको छ। त्यसैले अहिलेको अवस्थामा भूमिका एकदमै खुसी देखिन्छ र बालकुमारी पनि खुसी देखिन्छ, किनकि बालकुमारी र भूमिका दुईजना मिलेर आफ्नो छोरीको बिहेको लागि एकदम बालकुमारी अगाडि बढिराखेकी थिइन् र बालकुमारीले आफ्नो छोरीको भूमिका धमाधम गर्ने भनेर ठुलो बिहे बनाउने र 4-5 तोला सुनको गिफ्ट दिने भन्दै आफ्नो पुइबुढालाई 25-30 लाखको डिमान्ड गरेका थिए। र त्यसै बेला भीम एकदमै आत्तिराखेका थिए, किनकि ऋण धेरै लाग्छ, ऋणको थाप्लो लाग्छ भन्दै आत्तिराखेको अवस्था देखिन्छ। र त्यसरी नै अब भूमिकाको बिहे पनि हुने भयो। यता भुवन र श्रेयाको पनि मिलन भयो। अब साथमा भुन्टी र भुपेन्द्र चाहिँ हराएको अवस्था, किनकि भुन्टीले आफ्नो पुइबुढालाई हिँड्नको लागि तालिम दिनको लागि अर्कै ठाउँमा लगेर गएकी छिन् होला भन्ने अवस्था छ। यसरी नै यस हाम्रो भूमिकाको बिहे हुने भयो। अब धमाधम जन्ते बाख्रा खाइने भयो भन्दै सबैजना खुसी नै खुसी देखिन्छ। र भुन्टीले आफ्नो पुइबुढालाई एउटा बाटोको गोरेटो चौरीमा लगेर हिँड्नको लागि तालिम दिइराखेका थिइन्, तर भुपेन्द्र हिँड्नु त सकेको थिएन। 2-3 पटक ट्राई गर्दा गर्दा भुपेन्द्र थोरै भए पनि हिँडेको देखिन्छ। अब बिस्तारै बिस्तारै भुन्टीले तालिम यसरी नै दिँदै गयो भने भूपेन्द्रले हिँड्नु सक्ने छ जस्तो देखिन्छ यस हाम्रो रिभ्यू यस सिरियलमा। यसैले नै अब भुपेन्द्र बिस्तारै बिस्तारै अर्को एपिसोडमा अलिअलि धेरै हिँड्ने हुन्छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु। र बाँकी अर्को एपिसोडमा फेरि पनि मैले नयाँ रिभ्यू भिडियो लिएर आउने नै छु र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला जति पनि मित्र हुनुहुन्छ तपाईहरु सम्पूर्ण मित्रहरूलाई आजको यस रिभ्यू भिडियोमा भुपेन्द्र र भुन्टी घर छोडेर निक्लिसकेको अवस्था देखिन्छ भने श्रेया र भुवन पनि श्रेया त होइन, भुवन चाहिँ एकदमै भाइ र बुहारीको लागि एकदमै चिन्ता लिइराखेको अवस्था देखिन्छ। र यसरी नै यस हाम्रो श्रेयाले आफ्नो भाइ र आफ्नो बहिनी देवार्नी नन्द बहिनी बुहारी र आफ्नो देवार दुईजनाको चिन्ता लिइराखेको अवस्था देखिन्छ र भुवन यस्तै देखिन्छ। त्यसरी नै अब यस हाम्रो अर्को रिभ्यू भिडियोमा चाहिँ भुवन र चाहिँ गाउँतिर अब बिहे खानु जाने भएको छ भने अब भुन्टी र भुपेन्द्र चाहिँ अब अर्को एपिसोडमा चाहिँ भुपेन्द्रले अलिक हिँड्नु सक्ने भएर आउनेछ कि आउने छैन भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई हेरिसकेपछि तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला भन्न चाहन्छु। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटमा र तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नु सक्नुहुनेछ र हाम्रो रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ भन्दै जति पनि हाम्रो दर्शक मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. अनि धेरै धेरै माया अनि मिठो सम्झना पनि छ सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। र जति पनि हाम्रो नयाँ भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र साथमा भिडियोहरू पनि हेर्नु पाउन सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई, बाई।